वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। वाणीको यो 29औं अनि नयाँ वर्षको पहिलो एपिसोडमा सिक्किमका सामु नयाँ सालमा देखा परेका प्रमुख चुनौतीहरूलाई लिएर कुराकानी गर्दा राज्यका तीनजना दिग्गज चिन्तकहरूले के कस्ता विचार र सुझाव जाहेर गरेका छन्, त्यसलाई प्रस्तुत गर्न गइरहेछु। उनीहरूले व्यक्त गरेका मन्तव्यले सम्पूर्ण समाज र बौद्धिक जमातको विचारलाई निश्चय नै प्रतिनिधित्व गर्नेछ भन्ने आशा गरिन्छ। यी तीन व्यक्तित्व हुन् नरबहादुर भण्डारी डिग्री कलेज तादुङका सहप्राध्यापक डाक्टर सत्यदीप छेत्री, सचेत सामाजिक चिन्तक दिवाकर बस्नेत र समीक्षक जीवन राई। सर्वप्रथम सुनौ डाक्टर सत्यदीप छेत्रीलाई।
2020 त चुनौतीपूर्ण थियो सिक्किम सरकारलाई, 2021 पनि निकै चुनौतीपूर्ण हुन्छ। फर्स्ट, नानीहरूको education streamlining, number 2 economy revival, यो एउटा ठुलो प्रब्लम भएर जान्छ किनभने funds availability from the central government पनि अलिकति कम्ती भएर जान्छ होला, जुन प्रकारको हामी आँकडा र स्ट्याटिस्टिक्स देख्दै हेर्दैछौँ। नम्बर 3 is vaccine कसरी दिने प्रक्रिया, एउटै मान्छेलाई दुई खेप दिनुपर्छ, डिफ्रेन्ट भ्याक्सिनको डिफ्रेन्ट प्रोटोकल्स हुन्छ। सो let us C, यो एउटा चुनौतीपूर्ण नै हुन्छ, मान्छेहरूलाई कसरी ल्याउने, यो प्रक्रियालाई कसरी सजिलै प्रकारले इम्प्लिमेन्ट गर्ने, यो तीनवटा चाहिँ म अहिले देख्दैछु।
दिवाकर बस्नेतका मन्तव्य र सुझाव यस्ता छन्।
तपाईँले मलाई सोध्नुभयो 2021मा च्यालेन्जेस के रहन्छ। मैले च्यालेन्जेस पट्टि नहेरेर 2021लाई चाहिँ मैले इयर अफ अपर्च्युनिटी पाराले हेर्दैछु। मैले तिनवटा सेक्टर हेर्दैछु यसमा। फर्स्ट हो एजुकेसन, सेकेन्ड हो एम्प्लोइमेन्ट, थर्ड हो अन्टरप्रिनरसिप। एजुकेसनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ एजुकेसनमा अब फोकस अझै सिफ्ट हुनुपर्छ स्किल बिल्डिङपट्टि। मलाई लाग्छ क्लास 8देखि डिपार्टमेन्टले जुन चाहिँ एरिया अफ इन्ट्रेस्ट चाहिँ नानीहरूको छ, स्किल सर्टिफिकेसन नानीहरूलाई दिनु थाल्नुपर्छ। एजुकेसन र जबको हामीले काँधमा काँध मिलाएर चाहिँ हामीले चाहिँ हाम्रो नानीहरूलाई अगाडि बढाउन सक्छ होला जस्तो लाग्छ। मलाई लाग्छ कि हामीले हाम्रो नानीहरूको लिडरसिप डेभलपमेन्ट, पर्सनालिटी डेभलपमेन्टपट्टि पनि हामीले धेरै फोकस गर्नुपर्छ, किनकि हाम्रो नानीहरूलाई स्टेटमा मात्रै कम्पिटेटिभ नबनाएर नेसनली इन्टरनेसनली पनि कम्पिटेटिभ बनाउनु एकदमै जरुरी छ। त्यो एडमिसन काउन्सिलिङहरू मात्रै पाइरहेको छ नानीहरूले। हामीले थ्रु आउट the year नानीहरूलाई करियर काउन्सिलिङ गर्नुपर्छ जस्तो लाग्छ। Second, employment. हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनीहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ। हाम्रो युवा हेर्नुभयो भने तपाईँले एकदमै हुनर हुनुहुन्छ र 100मा 90 जनाकोमा केही न केही सिप, केही न केही हुनर छ र कुछ न कुछ गर्छु भनेर नै धेरैजना युवाहरू हुनुहुन्छ। अब त्यसमा कतिजना वान फ्यामिली वान जबमा अहिले लाग्नु भएको छ र over employment is always a problem for a small state like ours. तर यसको पनि हामीले चाहिँ सोल्युसन हेर्नु थाल्नुपर्छ। डिपार्टमेन्ट्सले, गभर्मेन्टले के हेर्नु थाल्नुपर्छ भने एउटा क्यु लिनुपर्छ, कस्तो पाराले चाहिँ ठुलो ठुलो मल्टिनेसनल्सहरू काम गर्दैछ, फ्रम इन्फोसिस टु नेस्ले कस्तो पाराले गर्दैछ, उहाँहरूले लाखौँको तादादमा उहाँहरूले एम्प्लोइमेन्ट गर्नुहुन्छ। त्यो पाराले हामीले चाहिँ हेर्नु सक्यो भने डिपार्टमेन्ट्सले पनि हाम्रै भाइ बहिनीहरूलाई चाहिँ एउटा डिरेक्सन दिनु सक्छ होला। एउटा स्ट्रक्चर, एउटा डिरेक्सन पायो भने हाम्रो भाइ बहिनीहरूलाई जो गभर्मेन्ट काम गर्नु अहिले स्पेसली वान फ्यामिली वान जबमा हुन्छ, उहाँहरूलाई एसेट पाराले हामीले हेर्न सक्छौँ फ्युचरमा भनेर चाहिँ मलाई लाग्छ। सो गभर्मेन्टले पनि, डिपार्टमेन्ट्सहरूले पनि त्यो डिरेक्सनपट्टि सोच्नु थाल्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ 2021मा।
दिवाकर बस्नेतबाट तेस्रो प्रमुख चुनौती सुन्नभन्दा पहिले जीवन राई के भन्छन् सुनौ।
साल मात्रै नयाँ भएको हो, चुनौतीहरू त पुराना सालकै छन्। तीनवटा चुनौतीमा कुरा गरौँ। पहिलो छ कोभिड-19लाई हराउनु पर्ने। सिक्किम सरकारले कसरी जनतालाई भ्याक्सिन उपलब्ध गराउने, यो पहिलो चुनौती छ। दोस्रो चुनौती छ यो आर्थिक सङ्कट जो महामारीले ल्याएको छ। अहिले यहाँनिर व्यापार धन्दाहरू खोले, यातायातहरू खोले, टुरिस्टहरू आउँदैछन्। त्यसले गर्दाखेरि राज्यमा एक हिसाबले आर्थिक एक्टिभिटिजहरू पुनर्जीवित भए अनि केही मात्रामा आर्थिक फाइदा पनि राज्यले कमाउँदै होला। तर सरकारले के चाहिँ भुल्नु हुँदैन भन्दाखेरि सिक्किमको तल्लो तहका जनताले आर्थिक क्षति जो पनि भोग्नु परेको थियो महामारीको समयमा, उहाँहरूको क्षतिपूर्ति भएको छैन, उहाँहरूको इन्कम छैन, उहाँहरूको स्थिति अहिले पनि डामाडोल छ। अहिले हाम्रो जो टुरिस्टहरू आउँदैमा, यातायात खोल्दैमा उहाँहरूलाई प्रत्यक्ष फाइदा भएको छैन। कसरी हुन्छ हाम्रो तल्लो तहका जनताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो यो आर्थिक सङ्कटबाट बाहिर निकाल्ने सरकारले कार्यक्रम बनाउनु पर्ने देखिँदैछ।
यो हो दोस्रो चुनौती। तेस्रो चुनौती हो हाम्रो विद्यार्थी नानीहरूले भोगेको शैक्षिक क्षति। स्कुल यत्रो यत्रो महिना बन्द हुँदा जे जति क्षति भएको छ यसको बारेमा चर्चा गरेर सकिँदैन। र अब नानीहरूलाई फेरि स्कुलमा बोलाएर टिचरहरूलाई पढाउन लगाइँदैछ, यो त ठिकै छ, तर यतिले चाहिँ यति ठुलो क्षतिपूर्ति हुनेवाला छैन। हामीले एक्स्ट्राअर्डिनरी केही कार्यक्रमहरू सोच्नुपर्ने छ अनि असाधारण क्षति भएकोले गर्दाखेरि असाधारण नै स्ट्राटेजीहरू बनाएर नानीहरूलाई त्यो क्षतिपूर्ति गरिदिनुपर्ने सरकारको मात्रै नभएर सबै स्टेक होल्डर्सको जिम्मेवारी हो।
सत्यदीपज्यू, यो वर्ष स्थिति सामान्य हुन सक्ला, तपाईलाई कस्तो लाग्छ?
We know that यहाँनिर इन्डस्ट्रिजहरू त ओपनै थियो। अनलक प्रक्रिया जुलाई जुनदेखि स्टार्ट भएपछि पनि निकै इन्डस्ट्रिजहरू खुल्यो। टुरिज्म बिजनेस अझै पनि हिट हार्ड छ। अराउन्ड 80,000 to 90,000 people आयो भनेर हामी आँकडा हेर्दैछौँ लास्ट 3 मन्थ्समा। That's good news, but it will take time. सबै चिज नर्मलाइज हुनु अलिकति टाइम लाग्छ। अनि as I said, funds will be little less from the Government of India. So developmental वर्क्सहरू छ, सायद त्यसको गतिमा अलिकति स्लो हुनेछ। Let us hope everything will get normal very soon. And the last question, of course, नानीहरूको पढाइ लिएर, we know 2020 was very difficult हाम्रो स्टुडेन्ट्सहरूको लागि। यहाँ मात्रै होइन, यहाँबाट बाहिर गएर पढ्ने नानीहरू पनि गुड राम्रो कलेजेसमा, इन्जिनियरिङ कलेजेस, मेडिकल कलेजेस एटसेट्रामा जानेहरू, उहाँहरूलाई पनि एउटा चिन्ता छ। But with the availability of the vaccine, just say 3-4 months, 5 मन्थ्सको हामी विन्डो हेर्दैछौँ, 6 months, 7 months, let us see. Most probably everything will slowly become normal.
दिवाकरज्यू, तपाईँले नयाँ वर्षमा सिक्किमका चुनौतीहरूलाई च्यालेन्जको रूपमा नहेरेर अपर्च्युनिटीको रूपमा हेरिरहनु भएको छ र तपाईँको विचारमा सरकारले ध्यान दिनुपर्ने तीनवटा क्षेत्रमा दुईवटा शिक्षा र रोजगारबारे बताउनुभयो। अब तपाईँलाई लागेको तेस्रो क्षेत्र के होला र त्यसलाई लिएर विशेष गरी आधिकारिक स्तरमा के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
थर्ड पर्सपेक्टिभ छ मेरो अन्टरप्रिनरसिपमा। गभर्मेन्टले हालैमा सिड सेल भन्ने एउटा इनिसिएटिभ र एउटा सेलको स्थापना गर्नुभएको छ। त्यो एकदमै welcome step हो। मलाई पर्सनली के लाग्छ भन्दाखेरि यसमा थप के हुनुपर्छ भन्दाखेरि चाहिँ र हाम्रो एन्टरप्राइज बिल्डअप गर्नुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ धेरै लोकल सिजन अन्टरप्रिनर्सहरू पनि यहाँ मेन्टरको हिसाबमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। फर इक्जाम्पल, हाम्रोमा सिक्किममा धेरै अन्टरप्रिनर्सहरू छ जो 2 decades, 15 years, 3 डेकेड्ससम्मको एन्टरप्राइज गर्नुहुँदैछ। उहाँहरूले चाहिँ सिक्किममै बसेर सिक्किममै आफ्नो एन्टरप्राइजको लाई बढाउनु भएको, उहाँहरूले चाहिँ डिरेक्सन दिन सक्नुभयो भने हाम्रो युवाहरूलाई सिड सेल अझै अझै ठुलो भएर जान्छ जस्तो लाग्छ। र एन्टरप्राइज चाहिँ सिक्किममा एकदमै बढाउनै पर्छ। स्मल स्टेट भयो, हाम्रोमा अरू केही पनि उपाय छैन। सबभन्दा राम्रो एन्टरप्राइजको चाहिँ के छ भन्दाखेरि चाहिँ एकजनाले एन्टरप्राइज थाल्यो भने मिनिमम 3, 4, 5 जनाले लोकलले इम्प्लोइमेन्ट पाउँछ। त्यो पनि स्टेट एक्सचेकरलाई अलिकति लोड कम्ती हुन्छ जस्तो लाग्छ। र एन्टरप्राइज सिक्किममा यो साल 2021मा स्टेट गभर्मेन्टले अपर्च्युनिटीको हिसाबमा बढाउनै पर्छ जस्तो लाग्छ।
कोभिड महामारीले गर्दा व्यक्तिगत र राज्यको अर्थव्यवस्थामा जुन असर परेको छ त्यसमा कतिसम्म सुधार आउन सक्ला नयाँ वर्षमा? जीवनज्यू, तपाईँको विचारमा?
यो व्यक्तिगत र राज्य दुवै इन्टर रिलेटेड छन्। त्यसमा भएको इन्टरप्लेलाई हामीले बुझ्नु अत्यन्तै जरुरी छ र लाग्छ अब व्यक्तिगत रीतिमा मानिसहरूलाई आर्थिक सङ्कटबाट उकास्नका लागि त सरकारले धेरैभन्दा धेरैलाई जागिर उपलब्ध गराउनु पर्यो, रोजगारको मौकाहरू सृष्टि गर्नु पर्यो र जसरी हुन्छ जनताको हातमा पैसा पुर्याउनु पर्छ। दोस्रो हो राज्यको जति पनि रेभेन्यू जेनेरेटिङ युनिट्सहरू छन् त्यसले बटाबट काम गर्दैछन् र लाग्छ कि राज्यको अर्थव्यवस्था सुधार हुँदैछ। तर सिक्किम चाहिँ नि एउटा यस्तो राज्य हो जो धेरै हदसम्म सेन्ट्रलको फन्डमाथि, सेन्ट्रलको ग्रान्टमाथि भर पर्ने राज्य भएकोले गर्दा केन्द्र सरकारले सिक्किम सरकारलाई कति आर्थिक सहयोग गर्ने हो, कति सिक्किम सरकारको दुःख बुझ्ने हो, त्यो माथि पनि धेरैभन्दा धेरै हदसम्म भर पर्छ जस्तो लाग्छ।
कोभिडलाई लिएर अहिले हामी जोगिनुपर्ने, सतर्क हुनुपर्ने जुन स्थिति आइपरेको छ त्यो यो वर्ष पनि के यथावत रहला? तपाईँ के भन्नुहुन्छ सत्यदीपज्यू?
एउटा कुरा हामीले एक्नोलेज गर्नुपर्छ कि ह्युमन रेजिलियन्स भन्ने एकदमै स्ट्रङ हुन्छ र हामीले 2020मा जुन प्रकारले एकसाथ मिलेर यो भाइरसको अगेन्स्टमा एउटा वार डिक्लेयर गरेका थिए, यो war is not over. We have become a little bit, अलिकति हामीले त्यो उयोहरू छोडेको छु, but Let us hope that slowly things will get normal, but at the same time हामीलाई केयरफुल चाहिँ बस्नुपर्छ। नयाँ नयाँ स्ट्रेनहरू आउँदै गर्छ। Till the vaccination process is over, till herd immunity is achieved, we have to be very careful. So hoping that 2021 ले सबैलाई नयाँ दिशा मात्रै होइन, नयाँ सम्भावनाको क्षितिजमा पुर्याउने एउटा बाटो पनि देखाउँछ।
नयाँ वर्षमा सिक्किम सामु देखा पर्ने चुनौतीहरूबारे अनि सरकारले गर्न सक्ने पहलहरूलाई लिएर हामीले समाजका गण्यमान्य समीक्षक र चिन्तकहरूबाट मन्तव्य र सुझाव सुन्यौं। राज्य र जनहितमाथि आधारित वार्तालापमा व्यक्त गरिएका यी मन्तव्य र सुझावहरूले कतिसम्म गम्भीर ध्यान आकर्षित गर्न सक्ने र कार्यरूप लिन सक्ने हो, त्यो अहिले नै किटान गर्न सकिँदैन, किनकि त्यसको ओजनलाई तौलन सक्ने तराजु वर्तमानमा होइन तर भविष्यको हातमा रहेको छ।